ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगरतो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम्। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरि वन्देऽहं करुणाकरं रघुवरं गोपालचूडामणि। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बौद्ध इति प्रमाणपटव कर्मेति नैमांसका। अरहन्नित्यतचैत्यशासनरता कर्मेति मीमांसकः। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणो याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तसुखमीश्वरम्। बोलिए भागवत भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को। सभागृह सज्जन आउनुहोस्, चञ्चल भएको मनलाई एकाग्रित गर्दै उनै दयालु परमब्रह्म परमात्मा भगवान श्रीहरिका छोटो नाम सङ्कीर्तन गरौँ। भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाल,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाल,
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाल।
गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
भज मुरली मनोहर नन्दलाल।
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 हर नन्दलाल। बोलिए भागवत भगवान को। अखिलेश्वर कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तरिद्विति विनन्दित पिताम्बरधारी उनै प्रभु दयालु परमब्रह्म परमात्मा भगवान श्री हरिका पावन प्रसंग चरित्र श्री संगीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आज द्वितीय दिवसीय सायंकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। आसनमा श्री गुरुदेव गणपतिको रूपमा बस्नुहुने गणपति गुरु एवं आवास स्थापित पूजित देवी देवता लक्ष्मीनारायण भगवान षोडश मातृका नवग्रह साम सदाशिव आशुतोष भगवान चरण कमल नमन गर्दै कथाको बीचमा आनन्दित तुल्याउनुहुने हाम्रा प्यारा प्यारा सङ्गीतकार मित्र, हाम्रो यो सानो आवाजलाई यहाँका घर घर जन जन कर्ण कर्णसम्म पुर्याएर साथ दिनुहुने प्राविधिक मित्र, वर्णीय गुरुजीहरूका सान्निध्यतामा रहेर भागवत कथा श्रवण गर्नुहुने भक्तिमय मत्सरमयी माताजीहरू, भापिताजीहरू, धर्मप्राण दाजुभाइ तथा भगिनीका दिदीबहिनी एवं शिक्षक शिक्षिका, समाजसेवी, साना साना बालगोपाल, समस्त कर्ता परिवार, कथा श्रवण गर्न भनेर आउँदै हुनुहुने भगवानका प्रेमी रसिकाजन, भावुकाजन, पुण्यात्माजन, आफ्नै घरमा बसेर यो आवाजलाई निहालिरहनुहुने भगवानका प्रेमी सज्जन र हामी सबैलाई जसले एउटै छत्र छायामा बसाएर यो अवसर प्राप्त गर्नुभयो, आफ्नो जीवनलाई पनि जीवनको पनि हेतु होस् भन्नका निमित्त आयोजना गर्नुहुने समस्त डाँगी परिवारलाई म एकीकृत व्यासपीठको तर्फबाट र मेरो तर्फबाट एकीकृत नमन गर्न चाहन्छु। श्री हरि सबैजनाले स्वीकार गर्नुहोस्। श्री हरि, श्री हरि, श्री हरि। आज हाम्रो द्वितीय दिवसीय सायंकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। हाम्रा आदरणीय गुरुले मूल पाठलाई श्रवण गराइसक्नु भएको छ। आउनुहोस् हामी प्रसङ्गमा प्रवेश गरौँ। धेरै भूमिका किन बाँधिरहनु र, सधैँ झैँ थाहै छ हामीहरूलाई। धेरै भूमिका बाँधिरहनु पर्ने खासै जस्तो लाग्दैन। सुरु दिन भनेको त्यस्तै हो, त्यस पछाडि खासै भूमिका बाँधिरहनु पर्ने आवश्यकता पर्दैन। आउनुहोस्, भागवत हामी नसुन्ने कोही पनि छैन। भागवत कथा हामी सबैले सुनेका छौँ, सबैलाई याद पनि छ भागवत, हो कि होइन भन्नुहोस् त? किनकि हिजोका मङ्गलाचरणमा सुनेका छौँ, पिबत भागवतम रसमालयम। भागवत के गर्नु पर्दो रहेछ? सुन्नु पर्दो रहेछ है। भागवत कहिले पनि सुन्ने होइन। त्यसो भए के गर्ने हो त भन्दा भागवत भनेको पिउने हो, अनि सुन्ने चाहिँ के हो भन्दा अर्काको गाली सुन्ने हो। एउटा कानबाट सुन्ने, अर्को कानबाट उडाउने। बोलो न राधे राधे। भर्खर भर्खर खाना खाएर होला है भन्नु नसक्नु भएको, पछि हाल्छ एक दुईचोटि भन्नुहोस् त, प्रेम से बोलो न राधे राधे। छैन, मान्छे भोजन नपचेर कुदिरहनु पर्छ, यहाँ बसेर भन्नुहोस् न राधे राधे, पछि हाल्छ। एक हिँड्ने बेलामा भोक लाग्छ। और एक बार बोलो न धेरै से राधे राधे। यो भागवत ग्रन्थ यति पवित्र ग्रन्थ हो सज्जन, जति पिउँदा पनि अझै पिउँ पिउँ लाग्ने, नअगाउने। जति सुनो उति नयाँ, जति सुनो उति नयाँ बनेर जान्छ। भागवत भनेको त्यस्तो ग्रन्थ हो। यसो सोची हेर्नुहोस् त, बाहिर बजारमा दुई चारवटा गीत आउँछन्, एक दिन सुन्नुहुन्छ, दुई दिन सुन्नुहुन्छ, तिन दिन सुन्नुहुन्छ, के भन्नुहुन्छ? आ यो त पुरानो गीत हो, छोडिदिउँ भन्नुहुन्छ कि भन्नुहुन्न?
अब हाम्रा हजुरबा कुप्राबाहरूले यिनै भागवतहरूलाई श्रवण गर्नुभयो, यिनै भगवानको नामलाई भन्नुभयो, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कतै हजुरलाई पुरानो जस्तो लाग्छ? कुनै मनको कुनै ठाउँमा हजुरलाई पुरानो जस्तो लाग्छ? तर सोच्नुहोस् त, हाम्रा पुर्खाहरूले यिनै हरे रामहरू जपेर जानुभयो, तर पुरानो जस्तो लाग्दैन। तर एउटा गीत सुन्नुहोस्, एक दिन, दुई दिन, तिन दिन, भोलिदेखि भन्नुहुन्छ यो त हिजो सुनेको पुरानो हो। तर भागवत चाहिँ पुरानो अभि नवम, पुरानो भए तापनि नयाँ हुँदै जाने चाहिँ भागवत अरे। हेर्नुहोस् न, अब हामी अहिले कथा गर्दैछौँ, हामी एक दिन मरेर त जान्छौँ, पछि हुनेले पनि यो भागवत त भन्नुहुन्छ नि त। तर भागवत चाहिँ त्यति नै नयाँ बन्दै जान्छ। गीतहरू चाहिँ दुई चारचोटिदेखि पुराना हुन जान्छन् भने भागवतहरू चाहिँ भगवानका जुन भजन कीर्तन छन् ती चाहिँ नवम नवम अपि, ती चाहिँ नवम नयाँ नयाँ बन्दै जान्छन्। त्यही कारणले यति पवित्र पवित्र ग्रन्थलाई लिएर हामी बसिसकेका छौँ। हुँदाहुँदै हामी के भन्थ्यौँ थाहा छ? होइन, निमन्त्रणा आएको छ डाँगी परिवारका घरमा पुराण लाउने अरे, दुई चार दिन त सुन्न जाउँ भनेको भन्नुहुन्थ्यो। कहिले? आजभन्दा 10-15 दिन अगाडि। हिजो जस्तो लाग्दैन, आज 2 दिन भएर गयो, हुँदाहुँदै अब 7 दिन व्यतीत भएर जान्छ। अनि त यस्तो लाग्छ, यति खल्लो लाग्छ यो ठाउँ। अहिले यति मजाले गुन्जिरहेको हुन्छ, अब 7 दिनमा त अर्कै आनन्द आएको हुन्छ। अनि आठौँ दिनका दिन के गरौँ कसो गरौँ, आफूलाई नै त्यस्तो लाग्छ हेर्नु होला। त्यही कारणले यो भनेको भागवत हो। यो 7 दिन बित्न कति क्षण पनि लाग्दैन। आज भोलि पर्सि भन्दा भन्दै 7 दिन व्यतीत भएर जान्छ। त्यही कारणले यो 7 दिनसम्म चाहिँ सबैजनाले हामी भागवत श्रवण गर्नुपर्दछ। उहाँ त केवल प्रतिनिधि मात्रै हुनुहुन्छ, सुन्ने त हामी पनि छौँ त। फाइदा त कसलाई छ? हामीहरूलाई छ, होइन? खर्च त उहाँले गर्नुभएको छ नि त, सुन्न पाइयो कमसेकम। पुराण त्यत्तिकै लगाउन त सकिँदैन, पुराण त्यत्तिकै सजिलो त लाग्दैन नि त। सोच्दा सोच्दै पनि मरेर जाला कहिले कहिले त पुराण लाग्न सक्दैन सच्चै। केवल सम्पत्ति भएर पनि पुराण हुँदैन, जन भएर पनि पुराण हुँदैन, सबै कुरा जोड्नु पर्दछ। धन पनि जोड्नु पर्यो, जन पनि जोड्नु पर्यो र मन पनि जोड्नु पर्यो, अनि पुराण पनि जोड्नु पर्यो। त्यति सजिलै चाहिँ पुराण लाग्न सक्दैन। आउनुहोस्, धेरै भूमिकाहरूलाई नजोडिकन अगाडिका प्रसङ्गमा वर्णन गरौँ। हामीले हिजो भागवतका महिमा, महात्म्य भनेको महिमा हो। हिजो हामीले के सुनेका थियौँ भन्दा श्रवण विधि सुनेका थियौँ। पुराणमा के गर्ने, कसरी लाउने पुराण, कता फर्काएर व्यास बनाउने, कति सम्पत्ति चाहिन्छ, कुन कुन महिनामा पुराण जोड्दछ, कस्तो कस्तो महिनामा पुराण जोड्यो भने राम्रो हुन्छ भनेर हिजोको प्रसङ्गमा सुनेका थियौँ। अब आउनुहोस् आजका प्रसङ्गमा अगाडि बढौँ। यहाँ ग्रन्थकर्ताले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण मैले अस्ति हजुरलाई भनिहालेँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सतत चित्त र आनन्द स्वरूप भएका उनी दयालु परब्रह्म परमात्मा भगवान श्रीहरिका चरण कमलमा कोटि कोटि नमन गर्दछु। भगवानको स्वरूपको विग्रहको वर्णन गर्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ अरे? सत चित र आनन्द स्वरूप। त्यो सच्चित र आनन्द स्वरूप भएका परब्रह्म परमात्माले के गर्नुहुन्छ त भन्दाखेरि विश्वोत्पत्त्यादि तवे, यो संसारको सृष्टि स्थिति र संहार गर्ने गर्नुहुन्छ। पालन पोषण अनि संहार गर्ने गर्नुहुन्छ। अनि हाम्रा शरीरमा रहेका तीन प्रकारका तापहरूलाई नष्ट गरिदिनुहुन्छ।
जुन जसले भगवानको नामलाई उच्चारण गर्नुहुन्छ भने तीन प्रकारका तापहरू नष्ट हुन्छन्। सोध्नुहुन्छ कुन कुन ताप? आध्यात्मिक, आदिदैविक र आदिभौतिक, तीन प्रकारका ताप हुन्छन्। तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। त्यस्ता तिनै प्रकारका तापलाई निवारण गर्ने परम दयालु परमब्रह्म परमात्मा भगवान श्रीहरिका चरण कमलमा हामी नमन गर्दछौँ। म भन्नु भएन, वयं नुमः, हामी नमस्कार गर्दछौँ। अगाडि आफ्ना गुरुको वन्दना गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्यासनन्दन शुकदेवको वन्दना गर्नुहुन्छ, उहाँको स्वरूपको वर्णन गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतकृत्यम, जसको जन्म हुन साथ साल नाललाई काँधमा बेरेर जंगलतिर प्रस्थान गर्नुभयो। द्वैपायन भनेका वेदव्यासले आफ्ना पुत्रहरूलाई विरहले बोलाउनु भयो। जन्मिँदाखेरि नै सन्तान जंगलतिर प्रस्थान गर्छन् भनेको कुन बाबा आमालाई दया लाग्दैन होला। ए पुत्र ए पुत्र भनेर बोलाउनुहुन्छ, तर छोराले बोल्नेवाला छैनन्। सारा संसार नै तन्मय हुन लाग्यो, आवाज गुन्जिन लाग्यो। तम सर्वभूत हृदयं मुनिमानतोस्मि। चराचर जगतका सम्पूर्ण प्राणीहरूमा का अन्तस्करणमा बस्नुहुने उनी व्यासनन्दन शुकदेव महामुनिलाई मेरो कोटि कोटि नमस्कार छ भनेर यसरी दिव्य मङ्गलाचरण गर्नुभएको छ। अगाडि नैमिषारण्यको पावन क्षेत्रको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथा मृतरसास्वाद कुशल शौनको प्रभेद। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सुतजीले श्रवण गराउनु हुँदैछ। हजार वर्षसम्मको यज्ञ चल्दैछ। त्यही ठाउँमा सौत पौराणिक सुतजीले 88,000 ऋषिहरूलाई प्रवचन गरेर सुनाउनु हुँदैछ। त्यही समयमा सबैले प्रश्न गर्दा त धेरै हल्ला हुन्छ भनेर शौनक ऋषिले प्रश्न गर्नुहुन्छ। मुख्य श्रोता बनेर शौनक ऋषिले प्रश्न गर्नुहुन्छ, गुरुजी अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा सुताख्यायि कथासारं मम कर्ण रसायनम्। अज्ञान कोटि सूर्य समप्रभा, सैकडौँ सूर्यको जस्तो प्रभाव तेज कान्ति हुनुभएका हे सुतजी, हामीहरूलाई मम कर्ण रसायनम, जुन यी कानहरू नि यति रसायित भइरहेका छन्, कथाहरू श्रवण गर्नका निमित्त लालयित बनिरहेका छन्, हामीहरूलाई आख्यायी सुतख्यायी हे सुतजी हामीहरूलाई सुनाइदिनुहोस्। के सुनाइदिनु भन्नुभएछ? भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महन् माया मोह निराशस्य वैष्णवे क्रियते कथम। भक्ति ज्ञान र वैराग्यले युक्त भएका दिव्य प्रसङ्गहरू हामीलाई सुनाइदिनुहोस्। विकराल कलियुग आउँदैछ, त्यो कलियुगमा परेर हामी पनि डुब्नु नपरोस्। नौका बनेर समुद्रमा जसरी एउटा नौका हुन्छ, त्यो नौकामा चढेर जसरी पार तर्न सकिन्छ, त्यही अनुसार हामीहरूलाई पनि हजुरले नौका बनिदिनुहोस्। विकराल भयङ्कर कलियुग आउँदैछ, त्यो कलियुगमा पर्नु नपरोस्।
यह घोर कलौ प्रायो जीवस्ता असुरतां गता क्लेशकान्तस्य तस्यैव शोधने किं परायणम्। हे गुरुजी, मैले त यस्तो कुरा सुनिरहेको छु कि यो विकराल कलियुगमा मनुष्यहरू कस्ता हुन्छन् रे भने नि, जीवस्य असुरतां गतः, मनुष्यहरूमा दया रहन छोड्दछ अनि असुरतां गतः असुर प्रवृत्तिका भन्दछन्। जीवता जीवता असुरतां गतः, मनुष्यको जुन मनुत्व छ त्यो हराउँदछ अनि के हुन्छ? असुर प्रवृत्तिका हुन्छन्। सोध्नु भएछ प्रभु, यो आसुरी प्रवृत्ति भनेको कस्तो हो? बुझ्नुहुन्छ? आसुरी भनेको बुझ्नुहुन्छ नि? बोल्नुहोस् न राधे राधे। म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी तारा घस्ने अबुझ सकदेखि छक परी, चिता खितका छोडी अबुझ बुझ हाँस्यो मरी मरी। आफू बाँच्यो र आफू नाच्यो भने भयो, अर्काले के गर्छ कोतिर मतलब नदिने, त्यसलाई के भन्दो रहेछ? आसुरी प्रवृत्ति। म खाउँ मै लाउँ सुख सयला वा मोज म गरौँ, अर्को दुनियाँ जेसुकै गरोस्। हामी त्यतिमा अलिक पुगिरहेका छैनौँ हैन, तर त्यो वृत्ति चल्दैछ। म खाउँ मै लाउँ सुख सयला वा मोज म गरौँ, मै बाँचौँ मै नाचौँ। यो भावना जोसँग छ त्यो कपट भावना हो, त्यसलाई त्याग गर्न सक्नुपर्दछ। तपाईँ 10 गाँस भोजन गर्नुहुन्छ भने तपाईँको छिमेकी रोइरहेको छ बिचरा भने 5 गाँस उसलाई दिँदा ऊ अघाउँछ भने तपाईँले दिन सक्नुपर्दछ। यदि तपाईँले 10 गाँस भोजन गर्दाखेरि फेरि बेलुका भोजन चाहिँदैन भने ठिकै छ गर्नुहोस्, तर बिहान जति खाए पनि बेलुका उति नै चाहिन्छ। बोल्नु न राधे राधे, और प्रेम से बोलो न राधे राधे। अझै बोल्नुहोस् त राधे राधे। अझै पनि कतिको मुख त बन्दैछ, प्रेम से बोलो राधे राधे। थाहा छ एउटा कुरा, माथि किन राखिदिनु भएको? सबै ठाउँ देखिन्छ भनेर होइन त? कहाँ मुख बन्द छ सबैतिर देखिन्छ, त्यहीबाट माथि राखिदिनु भएको होला होइन? मैले भने आठौँ दिन जेसुकै गर्नु, चाहे जप्नु चाहे नजप्नु, तर सातौँ दिन त म जपारै छोड्छु होइन? हिजोदेखि सङ्कल्प गरेको छ। एउटा कुरा प्रसङ्ग सुनौ, कथा सुन्नका फाइदा कति प्रकारका फाइदा हुन्छ। कथा त छँदैछन्, म हजुरलाई भनेरै लान्छु, छोड्दिनँ जति सके। दृष्टान्त पनि सुन्नुपर्छ। हिजो आएको थियो नि, दृष्टान्त कुशलो धीरो भक्त कार्याति निस्पृहा। दृष्टान्त पनि चाहिन्छ भनेको थियो। दुईजना पति पत्नी हुनुहुँदो रहेछ, कतिको घरमा मिल्न जान्छ, तर यतातिर त मलाई त्यति थाहा छैन, मिले पनि केही छैन होइन। दुईजना पति पत्नी हुनुहुँदो रहेछ। पत्नी चाहिँ कस्ती हुनुहुन्थ्यो थाहा छ? जहाँ पूजा लागे, जहाँ पुराण लागे, जहाँ जे राम्रा सत्सङ्ग कर्म हुन्छन् त्यहाँ पुगिहाल्नुहुन्थ्यो। पतिदेव रहेछन् कस्ता? मेरो पुराण भनेको नै त्यही हो, मेरो सत्सङ्ग भनेको नै त्यही हो। बुझ्नुहुन्छ त्यही हो भन्ने? मेरो अमृत भनेको नै त्यही हो भन्ने खालका रहेछ। पत्नीले भन्ने रहेछन् होइन, फकाउने त तरिका हुन्छ नि त हामीहरूसँग है, नभए त भरे चुलो बल्दैन, फकाएन भने गाह्रो छैन। गर्नु न राधे राधे। मैले भनेको मानिन भने भरे खाना खालाउ, अब यति भनेपछि डराउनु परेन। मैले भनेको मानेन भने भरे कसले पकाएको खाना खान्छु हेरौँला भनेपछि मान्नुको परेको परेन। अब हेर्नुहोस्, तर पत्नीले फकाउन प्रयास गर्नुहुन्छ, ए पतिदेव जाउँ न आज सत्सङ्ग हुँदैछ त्यो ठाउँमा भन्नुहुँदो रहेछ। लु ठिकै छ, हिँड त भनौँ, अलिकति बाटामा पुगेपछि अघि कतातिर लाग्थे लाग्थे थाहै पाउने थिएनन्। एक दिन दुई दिन तिन दिन हुँदै हुँदै त्यस्ता घटनाहरू घट्दै गए। जान्थे कहाँ जान्थे, अमृत पान गरेर आउँथे।
अब 2-4 दिन बित्दै गयो, 2-4 महिना बित्दै गयो, अलिक घरदेखि टाढा पुराण लाग्दै रहेछ। त्यो पुराणमा पनि कति लान खोजिन् उनले, तर पतिलाई लान सकेन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष बितेर गए। एक दिन त यस्तो भएछ, घर छेउमै पुराण लाग्ने भएछ। हेर्नुहोस्, घरदेखि टाढा पनि होइन, घरको नजिकै पुराण लाग्ने भएछ। त्यही बेलामा घरबाट आमाले फोन गर्नुभएछ, छोरी छोरी ज्वाइँ आऊ, घरमा पूजा छ। सोध्नु परेन कहिलेको पूजा भनेर, फलाना दिनदेखि पूजा छ। छोरीले भनिन्, आमा मेरो त घरको छेउमा पुराण लाग्न खोज्दैछ, म पुराण छोडेर कसरी आउँ? त्यसो भए दुवैजना आउन भ्याउँदैनौ भन्यो भने तँ चाहिँ आइज न त। छोरीको माया लाग्छ कि लाग्दैन? ज्वाइँ आउनु भ्याउनु भएन ठिकै छ, घर रोक्नुपर्छ ठिकै छ, तिमी चाहिँ आउन त भन्नुभएछ। अब घरमा पूजा लागेको आफ्नै छोरी एकछिन पनि आइदिए हुन्थ्यो जस्तो त हर कसैको मात्रा हुन्छ, हुँदैन त? एक दिन चाहिँ ज्वाइँलाई पुराणमा पठाएर तिमी आउन त छोरी भन्नुभएछ। भनिन् होला नि आमा, हजुरलाई थाहै छ हजुरका ज्वाइँ कस्ता छन्, मैले हजुरलाई के भनिरहनु पर्छ र भनिन्छ। होइन छोरी, बरु त बेलुका आऊ तर बिहान जाऊ, तर आउन चाहिँ तिमी आउनै पर्छ। छोरीले स्वीकार गरिन्, आमा म एकछिन आइपुग्छु, जसरी पनि एक रात भए पनि म आइपुग्ने भएँ। अब छोरीको मनमा बडो चिन्ता रहन लाग्यो, म त्यति टाढा टाढा पुराण सुन्न जान्थेँ, मेरो घरको छेउको पुराण छोडेर म अब माइत जानुपर्ने भयो। मैले त सातै दिन नटुटाउँ भन्ने सङ्कल्प लिइरहेछु, अब म के गर्ने? पुराण लाग्न सुरु भयो। एक दिन, 2 दिन, 3 दिन, 4 दिन आफै जाने भइन। अब पाँचौँ दिनका दिन माइत जानु छ। पतिलाई फकाइछिन्। अब हेर्नुहोस्, कुनै कुनै कुरा चाहिँ मान्छ। के भनिन्छन्, म बेलुकाको सत्रमा बस्न भ्याइन, दिउँसो त सुनेरै गएँ। भनिन्छ नि बेलुकाको महात्म्यमा म बस्न भ्याइन, हजुरले गएर दुई चारवटा जे जान्नुहुन्छ त्यो आएर मलाई सुनाउनु होला भोलि बिहान। त्यति दुई चारवटा कुरामा सुने भने मेरो पुराण सुनेको भङ्ग नसुने छुटेको भङ्ग हुँदैन। कति गरेर फकाइन् त्यति गर्दा उनले हुन्छ म जान्छु भन्छ। त्यो गाउँमा चाहिँ गुरुजीले पनि धेरै पुराण भनिसक्नु भएको रहेछ, थाहा रहेछ कि फलाना त यस्ता छन् भनेर। अब बेलुका भयो, कथा सकियो, आए घर आइन्, आफ्ना पतिलाई सम्झाइन्, आफू माइत गयो। यिनले त्यो दिन चाहिँ के सोचेछन् भने दुई चारवटा भन्दै भनेकी छे, दुई चारवटा त जानिहाल्छु नि, यसो जान्छु दुई चारवटा सुन्छु आएर भनिदिन्छु, यति चाहिँ गर्नु पर्यो जस्तो लागेछ। हेर्नुहोस् है, अब पुराण सुन्न पुराण लाग्ने बेला भयो, 7 बज्यो। गुरुजीले कथा गर्न प्रारम्भ गर्नुभयो। कहिल्यै नआउने व्यक्ति पनि आएछन्, गुरुजीले पनि चिनिसक्नु भएछ। 4-5वटा 7वटा कति पुराण भन्नुभएको थियो, यी त यस्ता व्यक्ति छन् अरे भनेको थाहा पाउनु भएछ। ढोकाबाट प्रवेश गर्दै थिए, गुरुजीलाई कस्तो लागेछ, एकैचोटि त्यस्तो व्यक्ति आउँदा अचम्म लागेछ, ए हजुर आउनुभएको भनिदिनु भएछ। हेर्नुहोस् है, के भन्नुभएछ, ए हजुर आउनु भएको। उसले एउटा कुरा रटे, के रटे, ए हजुर आउनु भएको। अब एकछिन बस्नु पर्यो भनेर यसो आएर कहाँ छ यसो भनेर ठाउँ हेरेर यसो बसेछ, ए हजुर बस्नु भएको। दुईटा कुरा रटे, के भने, ए हजुर आउनु भएको, ए हजुर बस्नु भएको। मलाई बुढीले दुई चारवटा कुरा भन्दै भनेको ती पुग्यो अब जान्छु भनेर हिँडेछन्। गुरुजीले भन्नुभएको छ गइ पनि हाल्नु भएको भनिदिनु भएछ। उनले तिनटै कुरा मनमा राख्न लागे। के राखे, ए हजुर आउनु भएको, ए हजुर बस्नु भएको, ए हजुर जानु भएको। अब त यही तिनवटा कुरा भन्छु, मलाई दुई चारवटा कुरा भन्दै भनेको थियो, तिनवटा त भयो, यति भए पुग्यो भनेर फर्केर गएछ। अब फर्केर गए, बिस्तारो गएछन्। अब उनको हिँडाइ त्यस्तै थियो। भन्दा रहेछ, ए हजुर आउनु भएको, ए हजुर बस्नु भएको, ए हजुर जानु भएको भन्दै भन्दै घरसम्म पुगेछन्। 7 बजीको कुरा थियो, 7:15 त सकियो न, त्यति भन्दा त होइन।
घर पुगेछन् र त्यही कुरा सम्झै बसेछन्। अब एक्लै सुनसान छ, के भन्दा रहेछन्, ए हजुर आउनु भएको, ए हजुर बस्नु भएको, ए हजुर जानु। अब त यही रटेको रटे रटेको रटे गर्न लागेछन्। त्यो जप्ता जप्तै जप्ता जप्तै त्यतिकै ओछिनमा भुसुक्क निदाउन लागेछन्। हेर्नुहोस्, जप्दै थिए नि त, जप्ता जप्तै त्यतिकै भुसुक्क निदाउन लागेछ। तर त्यो अघि जपेको जपै गर्दा निन्द्रा पनि छोडेनछन्। के भन्दा रहेछ, ए हजुर आउनु भएको, ए हजुर बस्नु भएको, ए हजुर जानु भएको। ल हेर्नुहोस्, उसले त निन्द्रामा पनि जप्न थाले। अब त 10 11 कति बज्न आँटेको होला। त्यो गाउँमा अलिकति कता कता खबर पाएछन्, आज त फलाना घरमा पत्नी छैनन्, ती आज ती त लुवाठ मात्रै छन्, ती त कहिले सुते सुते जाउँ घर फोरौँ भनेर त्यो गाउँमा हुन्छ नि फटाहरू चोरहरू, त्यस्ताले सल्लाह गरेछन्। हेर्नुहोस्, 5-7 जना 10 जना कति थिए सल्लाह गरे, जान लागेछन्। 12 बजी बज्यो, जान लागेछन्। जाँदै थिए, जाँदा जाँदै उसले त जप्दै रहेछन्। के भनेछन्, ए हजुर आउनु भएको। उसले त निन्द्रामा जप्दै थिए। उनले सोच्न लागेछन्, ए साथी हो, हेर सुतेका छैन क्या हो, ए आउनु भएको भन्दैछ, बस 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 भनेछ। उसले अर्कोचोटि भनिदिइहाले, के भने, ए बसिहाल्नु भएको। साथी हो थाहा पाएछन्, भागौँ भनेछन्, ए हजुर गइहाल्नु भएको। त्यो पनि सुन्न भ्याएछन्। त्यति गर्दा ती चोरका ठाकुरहरू सबै भाग्न लागेछन्। हेर्नुहोस्, होइन, त्यति पुराणमा गएर दुई चार कुरा सुनेकाले गर्दा आज यी के बचे, लट्ठी पनि बचे, सम्पत्ति पनि बच्यो। बोल्नु न राधे राधे। त्यही कारणले पुराण सुन्न आएर केही न केही चिज लिएर जानुपर्दछ, बुझ्यो? केवल गुरु कस्ता रहेछन् कस्तो भन्दा रहेछन् मात्रै भन्न आएर काम छैन। बोल्दा ओछिनमा सुत्नै मजाले सुते हुन्छ के होइन भन्नुहोस् न। सुन्दै जाउँला, भोलि अर्को कुरा छ, बिर्सिन भने अब कति हुन्छन् यस्ता कुरा त, बिर्सिन भने अर्को कुरा बनाउँला भोलि। त्यही कारणले पुराणमा जाने एक दुईवटा कुरा चाहिँ लिएरै जाने, कमसेकम तिनले गएर पुराणमा पुगेको फल मिल्यो कि मिलेन। यदि ती पुराणमा नगएका भए सुत्थे पिएर, अनि ती चोरका डाकुहरूले घरका सम्पत्ति सारा लिएर जान्थे कि जाने थिएन नि त। त्यही कारण तिनले त्यो पुराणमा गएर सुनेकाले गर्दा त्यति फाइदा आउँदो रहेछ। त्यही कारणले केही न केही थोरै धेरै भए पनि जति सकिन्छ एउटा श्लोक होस्, आधा श्लोक होस्, जे कुरा सकिन्छ त्यसलाई लिएरै जाने, घटाएर नजाने। होइन फलाना पुराणमा त यसो भनेका थिए, यहाँ त भन्दैन नि त, त्यो होइन। मैले हजुरलाई पुरै भनेको छु, तल्लो बाटो आउनुहोस् माथिल्लो बाटो आउनुहोस्, आउने त यही घरमा हो नि त, होइन? होइन अस्ति त त्यो बाटो लगेका थिए, आज त त्यो बाटो लगेन, अर्कै बाटो लगे त भन्नुतिर नजानु। तपाईँ पानी लिन जाँदाखेरि, अहिले त पानी लिन जाने चलन छैन, पानी लिन जाँदाखेरि गाग्रो खाली लानुहुन्छ कि भरेर लानुहुन्छ? बोलो न। राधे राधे। पानी भर्न जाँदाखेरि गाग्रो खाली लानुहुन्छ कि भरेको गाग्रो लानुहुन्छ? खाली लानुहुन्छ। पुराण सुन्न आउँदाखेरि एकदम खाली भएर आउने हो, अनि जाँदा चाहिँ भरेर जाने हो। आउनुहोस् एउटा भजन श्रवण गरौँ अनि पुनः कथामा प्रवेश गरौँ। भागवत भगवानको।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। जीवनको सार एउटै प्रभु भक्ति गर्ने, जीवनको सार एउटै प्रभु भक्ति गर्ने, राधे कृष्ण नाम जपे मुक्ति पनि पाइने। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा।
बस्दिन यो टोकी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। हरि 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 वृन्दावनमा राधे राधे सही भन्न पाइने, वृन्दावनमा राधे राधे सही भन्न पाइने, राधे कृष्ण नाम जपे मुक्ति पनि पाइने। म त बस्दिन, म त बस्दिन यो टोकी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। हरि बोल। श्री राधे। अर्को युगमा पूजा मुक्ति दिने थिए, अर्को युगमा पूजा मुक्ति दिने थिए, कलियुगमा रामले मुक्ति भए म त बस्दिन, म त बस्दिन यो टोकी ठाउँमा, जाउन वृन्दावन धामैमा, म त बस्दिन यो टोकी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा। श्री जय हो। कृष्णजीले रास रचे वृन्दावनमा, कृष्णजीले रास रचे वृन्दावनमा, दर्शन गर्न जाने त आशा राखी म त बस्दिन, म त बस्दिन यो टोकी ठाउँमा, जाउन वृन्दावन धामैमा, म त बस्दिन यो टोकी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा, म त बस्दिन यो टोकी ठाउँमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा। भक्तवत्सल भगवानको।
श्रेयसां यत् भवेत् श्रेयः पावनानां च पावनम् कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदाधुना। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूमा जब शौनक ऋषिले सुन्नुहुँदैछ सौत पौराणिक सूतजीलाई, श्रेयसां यत् भवेत् श्रेया पावनानां च पावनम्। श्रेय कल्याण कसरी हुने गर्दछ? परमब्रह्म परमात्मा भगवानका पावनादि पावन प्रसङ्गहरू मलाई श्रवण गराउनुहोस्। के गर्दा चाहिँ कृष्ण प्राप्ति हुन्छ? कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदाधुना। भगवानलाई प्राप्त कसरी गर्न सकिन्छ त्यो मलाई सुनाइदिनुहोस् भनेर शौनक ऋषिले सौत पौराणिक सूतजीलाई सोध्न लाग्नुहुन्छ। सूतजीले नैमिषारण्यको पावन क्षेत्रमा सम्झाउँदै भन्नुहुन्छ, हे ऋषिश्वर, काल व्याल मुखाग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितम्।
कालरूपी जुन सर्पको मुखमा ग्रास पर्न आँटेका व्यक्ति पनि परमब्रह्म परमात्मा भगवान श्री हरिका पावन प्रसङ्ग श्रीमद् भागवतहरू कथाहरू श्रवण गर्यो भने कलौ किरेण भाषित, जुन शुकदेव महामुनिले जुन वर्णन गर्नुभएको छ ती प्रसङ्गहरू सुन्यो भने त्यो कालको मुखबाट मुखमा पर्न पर्दैन। अरे हेर्नुहोस्, यो भागवत कथा त्यत्तिकै सजिलै सुन्न पाइँदैन, श्रवण गर्न पाइँदैन। किन? जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मको पुण्य उदय जबसम्म हुँदैन तबसम्म भागवत श्रवण गर्न पाइँदैन। हेर्नुहोस्, हामी एक्का लगाउँछौँ, हामी अखण्ड लगाउँछौँ, होइन? यदि एक्का लगाउनु नराम्रो होइन, अखण्ड लगाउनु नराम्रो होइन, तर सिधासिधी भन्दाखेरि एका र अखण्डको कुनै विधि छैन। हेर्नुहोस्, केही सकिँदैन, एकजना गुरुजीलाई राख्ने एक ठाउँ, सातै दिन पाठ गर्ने सकाउनु, 5 दिन लाग्छ, 3 दिन लाग्छ, 4 दिन लाग्छ, कति दिनमा लाग्छ? एक्का लगाउनु अखण्ड लगाउनु भन्दा चाहिँ एकजनालाई राख्ने 3 दिनमा, 4 दिनमा, 5 दिनमा जति सकिन्छ भागवत पाठ भनेर राख्ने। तर एक्का र अखण्ड एउटा चलन त छ, तर पनि त्यसको कुनै अर्थ छैन। हेर्नुहोस्, जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मको पुण्य उदय भएन भने भागवत सुन्न पनि, श्रवण गर्न पनि सकिँदैन, भागवत लगाउन पनि सकिँदैन। बोल्नु न राधे राधे। त्यस्तै गरेर जब राजन परीक्षितलाई शुकदेव महामुनिले गङ्गा किनारमा श्रवण गराउनु हुँदै थियो, त्यही कुरालाई देवताहरूले थाहा पाएछन् कि सातौं दिनमा तक्षक नागले डसेर मृत्यु वर्णन भएर राजन परीक्षितले भागवत श्रवण गर्दैछन् अरे। देवताहरूलाई लागेछ होइन, यो अमृतको घडा छ जुन लगेर परीक्षितलाई पिलाइदियो ऊ अजर अमर हुन्छन्, कथा चाहिँ हामी सुनौ। यिनको मनमा कपट भाव आयो। कपट भावलाई बोकेर यिनीहरू कहाँ जान लागे देवताहरू? गङ्गा किनारमा, जुन ठाउँमा शुकदेव महामुनिले राजन परीक्षितलाई श्रवण गराउनु हुँदै थियो त्यही ठाउँमा जान लागे। यहाँ भन्नुहुन्छ सुतजी शौनकादि ऋषिहरूलाई, सुधा कुम्भम गृहीतैव देवा तत्र समागमन। देवताहरू कुम्भको घडालाई बोकेर राजन परीक्षित र शुकदेव महामुनि भएका ठाउँमा टुप्लुक्क आउन लाग्नुभयो। यतातिर शुकदेव महामुनिले पनि देख्नुभयो देवताहरू आएको देखेर र सोध्नुहुन्छ के कति कामले पाल्नुभयो होला भनेर सोद्धा के भन्नुहुन्छ, हामीहरूले जुन एउटा यो अमृतको घडा ल्याएका छौँ, यी 7 दिनमा तक्षक नागले डसेर मृत्यु वर्णन गर्छु भनेर छन् नि, परीक्षितलाई पिलाइदिनुहोस्, ऊ अजर अमर बन्छन्। अनि जुन उनलाई पिलाउन आँट्नु भएको छ कथा, त्यो कथा हामीहरूलाई पिलाइदिनुहोस्। शुकदेव महामुनि हाँस्नुभयो अरे, अरे मूर्खा, क्वा सुधा क्वा कथा लोके क्वा काच क्वा मणिर्महान। ए मूर्ख, तिमीलाई थाहा छ क्वा सुधा क्वा कथा लोके, कहाँको अमृत कहाँको कथा? कोही व्यक्तिले एउटा सिसाको टुक्रामा मलाई मणि दे भन्दा कसरी दिन्छ? के दिनुहुन्छ बोल्नुहोस् न? एउटा सिसाको टुक्रा ल्याएर हेर त तेरो अनुहार पनि देखिन्छ, तँलाई काम लाग्छ, तेरो मणि चाहिँ मलाई दिएन भन्दा तपाईँ मणि दिन चाहनुहुन्छ कि हुन्न? कि दिने दिएर पठाउने? नदिने नि होइन। यहाँ त्यही भन्नुभयो, यो अमृतले के गर्छ हेर, यो कथा कहाँको अमृत कहाँको, त्यही कारणले तिमीहरूलाई प्राप्त गर्न सक्दैनौ। अब ताम सविज्ञाय न ददौ स कथामृतम्। देवतालाई भन्नुभयो तिमीहरू छल कपट गर्न आयो, यहाँ कपट भावले आएका छौ, तिमीहरूलाई एकछिन पनि बस्ने अवसर प्राप्त हुँदैन, तिमीहरू निस्किएर जाओ। तपाईँ हामी के भन्छौँ, देवताहरूलाई सुख होला, देवलोकमा जान पाए हुन्थ्यो होइन।
देवताहरू भन्छन् अरे हामीले देखेको गरेको यज्ञलाई देखेर हेर मनुष्यहरू कति आनन्दले उत्सव मनाउँदैछन्, यहाँ त न उत्सव हुन्छ न के हुन्छ न के हुन्छ। क्षणे पुण्य मर्तलोके विसन्ति। अहिले हामीहरूले गरेका राम्रा कर्महरू उहाँ स्वर्गमा गइयो भने उहाँ बस्ने हो, खाने हो, फेरि पुण्य सकिन्छ फर्केर आउने हो। क्षणे पुण्य मर्तलोके विसन्ति। जसरी एउटा बत्तीमा बर्तन हुन्छ तबसम्म बल्छ, तब बर्तन सकिन्छ त्यो निभेर जान्छ, फेरि त्यो त्यसमा बर्तन लाएर बाल्नुहोस् त त्यो फेरि बल्दछ। पुण्य भनेको त्यस्तो हो। हामी के भन्छौँ, देवता बन्न पाए त कति राम्रो हुन्थ्यो। यथो नावर्तते कथा, जुन ठाउँमा जाने वैकुण्ठ, जुन ठाउँमा जाने पुनः फर्केर नआउने, गएपछि त्यस्तो ठाउँमा जाने। देवताहरू आउनका निमित्त तडपिरहेका छन्, हामी देवलोक जान तडपिरहेका छौँ। बोल्नुहोस् न राधे राधे। आज यो कथा देवताहरूलाई पनि सुन्न मिलेन। सुखदेव महामुनिले भन्नुभयो, वसुधा क्व कथा लोके क्व काछ क्व वाणीर्महान्। कहाँको अमृत कहाँको कथा, तिमीहरू जाओ यहाँबाट भनेर सबै देवतालाई हटाइदिनु भयो। ब्रह्मा आदिका ऋषिहरू हुनुहुन्थ्यो, ब्रह्माजीहरू हुनुहुन्थ्यो। जब सुखदेव महामुनिले राजन परीक्षितलाई कथा श्रवण गर्दै जानुभयो, ती राजन परीक्षित उद्धार बनेर गए। ब्रह्माजी छक्क पर्न लाग्नुभयो, हेर यो भागवतमा कति शक्ति रहेछ भनेर एकतिर 17 पुराण एकतिर भागवत राखेर एउटा तराजुमा तौलिन लाग्नुभयो। भागवत त जहाँको त्यहीँ बस्न लाग्यो, त्यति ओजन हुन लागे। ब्रह्माजी पनि छक्क पर्न लाग्नुभयो। अनि भन्नुहुन्छ, मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। स्वर्ग जाने कि वैकुण्ठ जाने? बोल्नुहोस् न राधे राधे। स्वर्ग जाँदा चाहिँ के हुन्छ? फेरि आउनु पर्दछ। वैकुण्ठ गयो भने के हुन्छ? आउनु पर्दैन, हैन? मेनिरे भगवत रूपम, यहाँ भन्नुहुन्छ म मान्दछु शास्त्रम भागवतम कलौ। कोही मनुष्यले कलियुगमा भागवतलाई पढ्छ, पढाउँछ, सोध्छ, सुनाउँछ भने ती व्यक्तिहरू कहाँ जान्छन्? वैकुण्ठ जान्छन्। कस्ता व्यक्ति? पठनात् श्रवणात् सद्यो, जसले पढाउँछ, जसले पढ्दछ, जसले सोध्दछ, तिनटै व्यक्तिहरू वैकुण्ठ जान्छ। कति राम्रो कुरा छ। वैकुण्ठ फलदायकम, वैकुण्ठ जाने गर्दछन् भनेर यसरी वर्णन गरेर सुनाउनुहुन्छ। सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम्। फेरि भन्नुहुन्छ सप्ताहको विधिले श्रवण गर्यो भने मुक्तिदायकम, मुक्तिलाई प्राप्त गर्न सक्छौ। आफ्ना घरमा भागवत राखेर दिनमा एक श्लोक होस् आधा श्लोक होस् पढ्ने गर्नुपर्दछ। हजुरबाहरूले पढेको पुस्तक छ नि घरमा, के गर्नु, कपडाले फन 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 बेरेर राखेको छ, कहिले खोलेर पुसेको छैन, एकचोटि तिलका दाना राखेर ढोगेको छैन, पुस्तक भएर के गर्नु? एउटा तोरी हुन्छ नि, बोरामा राखेर 4-5 महिना 4-5 वर्ष त्यो बाँधिदिनुहोस् त, पछि खोलेर बारीमा छर्नुहोस्, उम्रिँदैन, पुछेर जान्छ। त्यो पुस्तक पनि माउरले खाइसकेको हुन्छ। त्यही कारणले यहाँ भन्नुहुन्छ, हेर सुखदेव महामुनि राजन परीक्षितलाई भन्नुहुँदैछ, सप्ताहेन श्रुतं चैतत्, सौत पौराणिक सुतजीले 88,000 ऋषिहरूलाई भन्नुहुँदैछ, सनकातै पुरा प्रोक्तं नारदाय दया परे। कुनै समयमा सनत कुमारहरूले देवर्षि नारदलाई दया गरेर 7 दिनसम्म भागवत श्रवण गराउनु भएको थियो भनेर भनिदिनु भयो। शौनक आदिका ऋषिहरू छक्क पर्नुभयो, गुरुजी अनि देवर्षि नारद त कुनै घरमा गएर 5 मिनट पनि बस्दैनन् भनेको सुनेको थियो, एउटा गाई दुने समय मात्रै बस्छन् भनेको सुनेको थियो, एउटा आसनमा बसेर 7-7 दिन भागवत कथा कसरी श्रवण गरे, मलाई आश्चर्य लाग्यो, भनिदिनुहोस् न भनेर गुरुजीलाई सोध्न लाग्नुभएछ सुतजीलाई। सौत पौराणिक सुतजी 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, एकदा हि विशालायं चत्वार ऋषयो मला सत्सङ्गरथं समायाता ददृशुस्तत्र नारदम्। एक समयको कुरा हो। एकदा विशालाय बद्रिकाश्रममा सनत कुमारहरू बसिरहनु भएको थियो। सनत, सनातन, सनतन, सनत कुमार, चार कुमार भनेका ब्रह्मजीका पहिलो अवतार हो। अघि दिउँसोको प्रसङ्गमा आएको थियो नि, भगवानका पहिलो अवतार कुमार अवतार। कसरी बिर्सनु भएको छैन नि, होइन? कि अघि यसो गर्दाखेरि गयो, जान चाहिँ दिनु हुँदैन है, त्यसलाई राख्नुपर्छ अड्काएर। अघि मैले 24 अवतारहरूका वर्णन गरेर सुनाइरहेछु हजुरलाई। ती चाहिँ अब म सातै दिनसम्म केलाउँछु। अब यहाँ अहिले आएको अहिलेको पहिलो अवतारको वर्णन आउँदैछ। पहिलो अवतार भनेका को थिए भन्दा सनत, सनातन, सनतन, सनत कुमार, चार कुमार थिए पहिलो अवतार। बद्रिकाश्रममा बसिरहनु भएको थियो। त्यो ठाउँमा नारदजी यति दुःखी बनेर पुग्नु भएछ। हेर्नुहोस् न, हेर्दै पनि उदास बनेर धावा धावा गरेर कुद्नु हुँदै रहेछ। कुमारजीहरूले सोध्न लाग्नुभयो, देवर्षि नारद के भयो तिमीलाई? केही भएको छैन। होइन होइन, तिमीलाई केही त भएको छ। नारदजी भन्नुहुन्छ, कुमारजीहरू भन्नुहुन्छ, कथम ब्रह्मादिन मुखम कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते तत्कुत्र कुतस्सागमनं तव। हे ब्रह्मन, हे नारद पुत्र, ब्रह्मपुत्र नारद, तिमीलाई के भयो? उदानमुख उदास बनेका छौ अनि यति हतार हतार गर्दै कहाँ कता कुद्दैछौ? कुतस्सागमनं तव, कहाँ जाँदैछौ हतार हतार गरेर? यसो तिमीलाई हेर्दा त कस्तो देखिन्छ भने थाहा छ? कतै सम्पत्ति हराएर छटपटाइरहेका छौ जस्तो देखिन्छ नि। इदानीं शून्य चित्तोऽसि गतवित्तो यथा जन त्वदेन मुक्त सङ्गस्य नोचितं वद कारणम्। इदानीं शून्य चित्तोऽसि, तिमीलाई त यस्तो लाग्छ कि सम्पत्ति हराएर दगुरिरहेका छौ यताउता, त्यस्तो देखिन्छौ त भनेर सोध्न लाग्नु भएछ। कहिले कहिले पनि हाम्रो सम्पत्ति हरायो भने हामीलाई कस्तो हुन्छ? घरभित्र राखेको सम्पत्ति हराउँछ, हामी यता खोज्छौँ भेट्दैनौँ, उता खोज्छौँ भेट्दैनौँ, फेरि यता जान्छौँ भेट्दैनौँ, उता जान्छौँ भेट्दैनौँ। एकताली मनमा कस्तो हुन्छ भन्नुहोस् त? छटपट हुन्छ कि हुँदैन? अनि एकछिनमा त्यही सम्पत्ति भेट्यो भने हामी के भन्छौँ? आहा मेरो सम्पत्ति भेट्यो। अरे भाइ अघि तपाईँकै त थियो नि त्यो सम्पत्ति, होइन र? फेरि खुसी हुनुको कारण के छ लु भन्नुहोस् त? अघि आफ्नै सम्पत्ति थियो, हराएको थियो, भरे आफ्नै सम्पत्ति भेट्यो अनि हामी के गर्छौँ? खुसी हुन्छौँ। त्यो सम्पत्ति त कसको थियो? आफ्नै थियो। अनि खुसी हुनेको कारण के भन्दा केही पनि होइन। त्यही कोठाभित्र कहाँ परेको थियो, एकछिनमा भेटियो अनि हामी त्यसैमा खुसी हुन्छौँ। जसरी त्यो हराएका बेला उदास बनेर हामी खोजिरहेका हुन्छौँ, देवर्षि नारद त्यस्तै हुनुहुँदो रहेछ।
हामीले थाहा पाउनु भयो क्या गुरुले हराएर भेटेको आज मोबाइल हराएर यो रोइरहेको।
जय होस्। होइन, मैले भने म कसैले थाहा पाउनु कुरा चाहिँ म भन्दिनँ भनेको होइन। होइन, भक्तवत्सल भगवानको मैले त प्रसङ्ग भनेको। देवर्षि नारद यस्तो उदास भएर जानु हुँदै थियो अरे, मैले त प्रसङ्ग भनेको मिल्न गएछ तै पनि ठिकै छ। इदानीं शून्य चित्तोषि गतवित्तो यथा जन, वित्त भनेको सम्पत्ति, गतवित्तो यथा जन, जसरी हराएको सम्पत्ति हुँदाखेरि जसरी चिन्ता हुन्छ त्यसरी देवर्षि नारद हिँडिरहनु भएको थियो अरे। देवर्षि नारदले यी कुरा सुनेर भन्नुहुन्छ, होइन होइन, मेरा कुनै सम्पत्ति हराएको होइन, अनि किन उदास छौ त भनेको त के भन्छन् देवर्षि नारद? अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वभूतमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। हे कुमारजी, म यो संसारमा धेरैतिर घुम्ने फिर्ने गरेँ, अनि कहाँ कहाँ गयो त? अहम तु पृथ्वी यातो ज्ञात्वा सर्वतमामिति। जति मैले भ्याएँ त्यताउति सबैतिर गएँ। कहाँ कहाँ गयो भन त? पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, अनि श्रीरङ्ग गएँ, सेतुबन्ध गएँ। यस्ता तीर्थहरूमा धेरै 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 घुमे। अनि के भयो त भनेको त सत्यम नास्ति तपः शौचम दयादानम न विद्यते। मैले सत्यता काहीँ पनि देखिनँ, देवर्षि नारद भन्नुहुँदैछ। अनि सत्यम नास्ति तपः नास्ति, तपस्या पनि काहीँ पनि रहेन। तपस्या भनेको के हो? हामी के बुझ्छौँ भने केवल जङ्गलमा गएर झोलीमाला लिएर बस्यो भने तपस्या हो, त्यो बुझ्छौँ होइन? के होइन? राम त वनवास गएका थिए अरे तपस्या गर्न, त्यही बुझ्छौँ नि हामी। तपस्या भनेको केवल त्यो मात्रै होइन सज्जन। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, वाङ्मयं तप उच्यते। पढ्नु पढाउनु पनि तपस्या हो, अनि यसरी बसेर श्रवण गर्नु पनि तपस्या हो। यो पनि तपस्यामै पर्दैछ। अहिले जुन हामी अहिले बसिरहेका छौँ यसलाई पनि तपस्या नै भन्दछ। वाङ्मयं तप उच्यते, पढ्नु पढाउनु भन्नु सुन्नु यी सबै तपस्यामा पर्दछ। तप नास्ति, तपस्या कहीँ पनि छैन। अनि शौचम, पवित्रता कहीँ पनि छैन। दानम, दान पनि कहीँ पनि छैन। दान पनि धेरै प्रकारका छन्। जुन हामीहरूले जानेको दान छ त्यो चाहिँ 17-18 नम्बरमा पर्दछ। बोल्नु न राधे राधे। दानम नास्ति, दानहरू छैन। अनि उदरम्ब ऋणो जीवा परका कुटभासिन, केवल मनुष्यले आफ्नो पेट र आफ्ना सन्तानको पेट पाल्न पाए भने उनीहरू ठुला व्यक्ति हुने रहेछन्। त्यस्ता व्यक्ति भइसकेछन्। अनि मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता पाखण्ड निरता सन्तो विरक्ता स परिग्रह। मन्द सुमन्द मतयो, थोरै बुद्धि भएका भएछन्। अहिले यसो यो कथा भन्दाखेरि मलाई लाग्छ अहिलेको जुन समाज जस्तो भएको छ टक्रक्कै यो कथाले भेद खान्छ। ध्यान दिनु होला। मन्द भाग्य उपद्रुता, भाग्य पनि थोरै भएका रहेछन्। अनि पाखण्ड, पाखण्ड धर्मलाई उनीहरूले नियुक्ति गर्दछन्। सन्त, सन्तको रूपमा कहलिन्छन् उनीहरू, तर कस्ता हुन्छन्? पाखण्ड। नाम छ कसको? सन्तको छ। अनि बनेका छन् कस्ता? अनि पाखण्ड बनेका हुन्छन्। विरक्त सपरिग्रह, केही कुरा त्याग गरेका हुँदैनन्, केवल देखाउटी भेषमा मात्रै हुन्छन्। ल हेर्नुहोस्, अहिले जसरी शास्त्रले वर्णन गरेको छ त्यो कुरा अहिले हामी सत्य सत्य देख्न पनि सक्छौँ। भागवतको द्वादश स्कन्धमा वर्णन गरेको छ, त्यहाँ गएर सुन्नु हो भने अझै डरलाग्दो छ। त्यो प्रसङ्ग पछि आउँदछ, अन्तिम दिनमा श्रवण गरौँ। थोरै बुद्धि भएका हुन्छन्, अनि मन्द भाग्य भएका हुन्छन्, अनि पाखण्ड हुन्छन्, विरक्तहरू हुन सक्दैनन्, त्याग कर्म गर्न सक्दैनन्। तरुणी प्रभुता गेहे स्यालाको बुद्धिदायक। के स्यालाको बुद्धिदायक भन्नु स्यालको जस्तो बुद्धि हुन्छ भनेको हो त? होइन। कुनै कर्म गर्नु पर्यो भने आमा बाबासँग सल्लाह गर्दैनन्। कहाँ गएर गर्छन् त प्रभु भनेछन् स्यालाको बुद्धिदायक, सालोसँग गएर सल्लाह गर्छन् अरे। बोल्नु न राधे राधे। आमा बाबा टाढा भए अनि कहाँ जान्छन्? स्यालाको बुद्धिदायक, सालोसँग गएर सल्लाह गर्छन् अरे। हेर्नुहोस्, मैले भनेको चाहिँ होइन, शास्त्रले भनेको। कहिले भन्दा कलियुगमा त्यस्ता हुन्छ नै भन्नुहुँदैछ। तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक कन्या विक्रयणो लोभातम पतिनं च कल्कनम। पति पत्नीमा झगडा भइरहन्छ। कन्या विक्रयणो लोभात, लोभको लालचमा परेर झगडा भइरहन्छ, दिनानुदिन झगडा भइरहन्छ। कलियुगको वर्णन गर्नुहुँदैछ। अहिले त्यस्तै भएको छैन त? मान्छेले आफ्ना सन्तान नभएर कोही कति छटपटाइरहेको हुनुहुन्छ, कसैले आफ्ना सन्तान धेर भएर बाटामा फालिरहेका हुन्छन्।
मैले अघि मात्रै देख्दै थिएँ, बिचरा एक वर्षकी छोरी राति 11 बजे लगेर जङ्गलमा छोडिदियो अरे। बच्चा त भेट्यो तर आमा बाबा भेटेका छैन। हेर्नुहोस् मान्छे कस्ता हुन्छन् भन्ने कुरा। सम्पत्तिको लालचमा परेर जे पनि गर्न खोज्छन् अरे। कन्या विक्रयणो लोभात, ताल पर्यो भने सम्पत्तिको लोभमा आफ्नी छोरी पनि बेच्न सक्छन् अरे। आश्रमहरू कुनै पनि हुँदैनन्। गृह ब्रह्मचारी गृहस्थी वानप्रस्थ र सन्यास हुन्छन्। ती कसैले पालना गर्न सक्दैनन्। तीर्थहरू कुनै ठाउँमा तीर्थ रहँदैनन्, मठ मन्दिर राम्रो रहँदैनन्। अहिले मठ मन्दिरमा जानु सबै दुई नम्बरी। दर्शन गर्न जानु पर्यो भने पैसा तिर्नुपर्छ मन्दिरमा। त्यो राम्रो कुरा हो या होइन आफै जान्ने। यी भनेका सबै चोरी चकारीमा पर्दछन्, ठगी धन्दामा पर्दछन्। तीर्थयात्रा गर्नु यो तैँले यहाँ यति गरिस् भने यति दिनुपर्दछ, उनीहरूले ती तोकिरहेका हुन्छन्। अब हेर्नुहोस्, न योगी, योगीहरू कोही पनि रहँदैनन्, ज्ञानीजन कोही पनि छैनन्। के भयो त भन्दाखेरि कली रूपी दावकने अग्निले धर्मलाई नष्ट बनाएर लगिसक्यो भनेर वर्णन गर्नुहुन्छ। जाँदै जाँदै म वृन्दावनको यमुना नदी तटमा पुग्न लागे। त्यहाँ चाहिँ एउटा कर्म भएको रहेछ, भर्खर भर्खर एउटा यज्ञ सकिएको रहेछ। त्यो ठाउँमा एउटी कन्या रहेछिन्। एकदा तु तरुणी तत्र निषणा खिन्न मानसा वृद्धौ तौ पतितौ पार्श्वे निःश्वसान्तवचेतनौ। कस्ती थिइन् त भन्दाखेरि अचेत अवस्थाकी थिइन्। अचेत भन्नाले केही नभएकी होइन, दुईटा वृद्ध अगाडि लडिरहेका छन्, उन चाहिँ सोचिरहेका थिइन्, चिन्तामा परेकी थिइन्। उनका वरिपरि हजारौं हजार नारीहरूले पङ्खाहरू हल्लाइरहेका थिए, सेवा गरिरहेका थिए, तर पनि ती नारी उदासमा थिइन्। देवर्षि नारद भन्नुहुन्छ, कुमारजी, जब म अगाडि बढ्दै थिएँ ती देवीले उठेर मलाई सम्बोधन गर्न लागिन्। के भनिन्? भो भो साधु क्षणं तिष्ठ म चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। हे साधु, हे साधु, क्षणं तिष्ठ, एकछिन बसिदिनुहोस् न, एकछिन बसिदिनुहोस्। साधु भनेको के हो भन्नु? तपाईँ हामी साधु भन्दा के बुझ्छौँ भन्नुहोस् त एकचोटि। बोल्नु न राधे राधे। पुराण त कति सुन्यौँ सुन्यौँ हामीले, होइन? पक्का साधु भनेको त सुन्यौँ होला नि, भन्नु न राधे राधे। साधु भनेको के हो त? टीका चन्दन लायो, धोती कुर्ता लायो, कमण्डलु बोको माग्न हिँड्यो, साधु हो, होइन त? पक्का हो कि होइन? कसैको मनमा होइन भन्ने छ कि छैन? छैन नि। धोती कुर्ता लगाउँछ, टीका चन्दन लाउँछ, माला लगाएको छ, अनेकौं प्रकारका माला भिर्दछ, कमण्डलु बोकेको छ, हिँडेको छ, त्यही साधु होइन त? कि होइन? कति आनन्द है। तपाईँ हामी साधु हौँ कि होइन? अहिले भन्न बेर्लाउनुहुन्न गुरुजी, हामीहरूले कमण्डलु बोकेर चाहिँ कहाँ हिँडेका छौँ भन्न बेर्लाउनुहुन्न। हामी साधु हौँ कि होइनौँ त? भन्नुहोस् न, हामी साधु होइनौँ है? साधु भनेको केवल धोती टीका चन्दनले मात्रै साधु बन्ने होइन सज्जन। परम कार्यम साधुनो नो इति साधु। अर्काको जसले उपकार गर्न चाहन्छ त्यो व्यक्ति हो साधु। अब तपाईँ पढ्नुहुन्छ या पढ्नुहुन्न आफै जान्नु होइन? अब आफै सोच्ने, जो व्यक्ति अर्काको उपकार गर्न चाहन्छ भने त्यो व्यक्ति हो साधु। धोती चन्दन टीकाले साधु बन्दैन। त्यसो म पण्डितजी भने कि मेरा लुगाले हो त? म लुगा अर्को एक जोडी ल्याएर उपर लगेर राखिदिन्छु, तपाईँ त्यहाँ गएर ढोग्नुहुन्छ कि केलाई ढोग्नुहुन्छ भन्नुहोस् न। राधे राधे। अब एकछिनको लागि साधु भनेको त के हो भने त, होइन? यो पण्डित भनेको त त्यस्तो भयो नि त एकछिनको लागि। यदि धोती टीका चन्दन लाउने हो भने त त्यसो मेरो एक जोडी लुगा लगाएर पर राख्यो भने त पण्डितजी त भएन नि त, कि भएन?
त्यसो भए धोती टीका चन्दनले मात्रै साधु बन्दो रहेन, उनको अन्तस्करण कस्तो छ त्यसले साधु बन्दो रहेछ। अर्काको दया गर्न सक्नु पर्यो। अर्का कोही दुःखी छ भने उसलाई सुखतिर लान्छ भने त्यो व्यक्ति को रहेछ? त्यो व्यक्ति रहेछ साधु। भन्नुहोस् न राधे राधे। मनभित्रका कुरा हटाउँदै जाने, जुन हामीले सोचेका थियौँ साधु चाहिँ यस्तो हुन्छ है भनेर, त्यो चाहिँ साधु होइन रहेछ भन्न सक्नु पर्यो। अब यति कथा श्रवण गरेर पनि फेरि धोती चन्दन टीका लाउने मात्रै साधु हो भन्न थाल्यो भने चाहिँ हामी के गर्यौँ? समुद्रमा पसेर धेरै बेर नुहायौँ अनि उठेर फेरि बालुवा छर्यौँ। अघि नुहाएको केही उचित भयो भन्दा भएन। त्यही कारणले यति कथा सुनेर पनि भोलि गएर धोती चन्दन लगाएको आयो भने साधु रहेछ भन्यौँ भने चाहिँ काम दिँदैन। उनको भित्री भावना बुझ्नुपर्दछ। कहाँ सजिलो छ। जब ती देवर्षि नारदलाई सम्बोधन गर्दै भने एकछिन बस्नुहोस्। देवर्षि नारदले भन्नुभयो ठिकै छ, म किन यति दुःखी भएकी हो भनेर सोध्न लाग्नुभयो। देवर्षि नारद भन्नुहुन्छ, काशी त्वं का विमोचे मानार्यका पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। ए देवी, तिमी को हो अनि तिम्रा छेउमा लडेका दुईटा वृद्ध पुरुष को हुन् अनि जुन तिमीलाई पङ्खाहरू हम्किरहेका छन् यी नारीहरू को हुन्? सोध्न लाग्नु देवर्षि नारदले। ती देवी के भन्छन्? अहं भक्तिरिति ख्याता इमो मे तनयौ मतौ ज्ञान वैराग्यानमानौ कालयोगेन जर्जरौ। देवर्षि नारद, यी दुईटा अचेत अवस्थामा लडेका मेरा दुईटा छोरा हुन्। एउटाको नाम हो ज्ञान, अर्काको नाम हो वैराग्य। अनि म चाहिँ अहम भक्ति रीति ख्याता, मलाई चाहिँ भक्ति भनेर चिनिने गर्दछु। ल हेर्नुहोस्, अनि तिमी चाहिँ भर्खर के अनि तिम्रा छोरा चाहिँ कसरी वृद्ध भए भनेर सोध्न लाग्नुभयो। भक्ति महारानी भन्नुहुन्छ, उत्पन्न द्रविडे साहं वृद्धिं कर्णटके गतः। मेरो जन्म उत्पन्न द्रविडे साहं, द्रविड देशमा म जन्मेकी हुँ, कर्णाटकमा म हुर्केकी हुँ। क्वचित क्वचित महाराष्ट्र, कहिले कहिले महाराष्ट्रमा पनि जाने गर्दथे। अनि गुजरातमा गएको जीर्णतां गतः, गुजरातमा जाँदा वृद्ध अवस्था भए, म पनि वृद्ध भएको थिएँ, मेरा छोरा पनि वृद्ध अवस्था भए। फेरि फर्केर वृन्दावनमा आयो। वृन्दावनमा आउँदा म चाहिँ तरुनी बने, तर मेरा छोरा दुईटै अचेत अवस्थाका वृद्ध अवस्थाका भएका छन्, अहिलेसम्म उठेका छैनन्, अचेत अवस्थामा लडिरहेका छन्। के गर्दा हुन्छ होला, हजुरले विचार गरिदिनुहोस् न भनेर भक्ति महारानीले देवर्षि नारदलाई सोध्न लाग्नुभयो। भक्ति महाराजले भन्छन्, म त यो वृन्दावनलाई छोडेर फेरि काहीँ टाढा जाउँ कि भन्ने सोच बनाउँदैछु भन्नुभयो। देवर्षि नारदले भन्नुहुन्छ, भक्ति महारानी तिमी चिन्ता नगर, यो भनेको त नि कलियुग, जुन कलियुग प्रवेश गरे नि, त्यही कलियुग प्रवेश गरेकाले गर्दा नि कलियुगको प्रभाव परेको हो। त्यही कारणले ज्ञान र वैराग्य वृद्ध अवस्थामा अचेत अवस्थामा लडेका हुन्। भक्ति महारानी भन्नुहुन्छ, त्यसमा राजन परीक्षितले त्यो कलिलाई किन छोडे? ती कलिलाई त्यतिखेरै निग्रह गरेको भए आज मेरो छोराको यो अवस्था आउने थिएन नि त भनेको। जुन सत्य त्रेता र द्वापरमा गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ कलियुगमा के गर्दा प्राप्त हुन्छ अरे थाहा छ? यत फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। सत्य त्रेता द्वापरमा जुन कर्म गर्दाखेरि फल प्राप्त हुन्थ्यो, अहिले कलियुगमा केवल भगवानको नाम सङ्कीर्तन गरियो भने त्यो सत्य त्रेता द्वापरको फल चाहिँ प्राप्त हुन्छ अरे। त्यही कारणले भगवानको नाम जप्नु कलियुगमा आवश्यकता छ। यत फलम नास्ति तपसा, जुन तपस्या गरेर फल प्राप्त गरिन्थ्यो, अहिले चाहिँ केवल भगवानको हरिनाम सङ्कीर्तन जप्यो भने सम्पूर्ण पापहरू नष्ट हुन्छ अरे। आउनुहोस् हामी पनि एउटा भगवानको हरिनाम जपेर प्रसङ्गलाई पुनः अगाडि लानेछौँ। भक्तवत्सल भगवानको।
हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आयो भने मखान दिनेछौँ, हाम्रो घरमा आयो भने मखान दिनेछौँ, हाम्रो घरमा आयो भने मखान दिनेछौँ। ए तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। माखनचोर भगवान हाम्रो घरमा आयो भने गाई बाछा दिनेछौँ। हाम्रो घरमा आयो भने गाई बाछा दिनेछौँ। हाम्रो घरमा आयो भने गाई बाछा दिनेछौँ। गाई बाछा ए बाछा बाछा कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जो नाच्छ सोही वर्ष बाँच्छ है, नाचो नाचो छमछमी।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। के दिनेछौँ अरे? बाँसुरी है। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। बाँसुरी बाँसुरी बजाऊ कन्हैया, तिमीलाई। हामी के पो दिँदै थियौँ कन्हैयालाई? बाँसुरी हो यो है। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। बाँसुरी बाँसुरी बजाऊ कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई।
दिँदैनौ, हाम्रो घर आउने कन्हैया तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैन। भगवानको।
यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। जुन सत्य त्रेता द्वापर कलीमा, जुन सत्य त्रेता द्वापरमा जुन फल प्राप्त हुन्थ्यो त्यो केवल कलियुगमा भगवानको नाम सङ्कीर्तन जप्यो भने हुन्छ भनेर वर्णन गर्नुभएको छ। त्यही कारणले भगवानको नाम जप्न आवश्यकता छ। बोल्नु न राधे राधे भन्नुहुँदैछ, तेरो नाच राम्रो भयो कि मेरो नाच राम्रो भयो भन्नुहुँदैछ, सबैको राम्रो भयो। एकताले भन्नु न राधे राधे, प्रेम से भन्नु न राधे राधे। जुन सत्य त्रेता द्वापरमा जुन तपस्याद्वारा फल प्राप्त गरिन्थ्यो भने त्यो फल चाहिँ कलियुगमा भगवानको नामलाई स्मरण गरेर प्राप्त हुन्छ भनेर भक्ति महारानीलाई देवर्षि नारदले सुनाउनु भयो र सान्त्वना दिनुहुन्छ। देवी भक्ति महारानी, तिमी चिन्ता नगर, तिम्रा अचेत रहेका पुत्रहरू पनि चेत बन्द छन्, त्यही कारणले हेर तिमीले चिन्ता गर्ने कुनै जरुरी छैन भनेर देवर्षि नारदले भक्ति महारानीलाई सान्त्वना दिनुभयो। भक्ति महारानीले हात जोडेर वन्दना गर्नुहुन्छ। जयति जगति मायं यस्य काय धवसते वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायं यस्य काय धवस्ते। कयादु नन्दन, जसले हजुरको वचनलाई शिरोधारी गरेर उनले पनि भगवानलाई प्राप्त गर्न सकेका थिए। अनि ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोयम, 5 वर्षको उमेरमा ध्रुवले पनि हजुरकै वचनलाई शिरोधारी गरेर भगवानलाई प्राप्त गरेका थिए। सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि। हे ब्रह्मजीका मानस पुत्र देवर्षि नारद, हजुरलाई मेरो बारम्बार नमस्कार छ भनेर भक्ति महारानीले यसरी सम्बोधन गर्नुहुँदै थियो। जुन अचेत अवस्थामा रहेका ज्ञान र वैराग्यलाई जगाउनका निमित्त साथमा म छु, तिमीले चिन्ता लिनु पर्दैन भनेर देवर्षि नारदले सान्त्वना दिएछ। उनका प्रसङ्गलाई हामीले पनि यथाधितम यथामति, मैले भन्दा र यहाँहरूले सुन्दा कतिपय भएका कमजोरीहरूलाई उनै दयालु परमब्रह्म परमात्मा भगवान श्रीहरिले परिपूर्ण गराउनुहुन्छ भन्दै द्वितीय दिवसको सायंकालीन सत्रको महात्म्यका आजको प्रसङ्ग मैले पूर्ण गरेको जानकारी गराउँछु। मैले भन्दा र यहाँहरूले सुन्दा भएका कतिपय कमजोरीहरूलाई उनै दयालु भगवानले परिपूर्ण गर्नुहुन्छ भन्ने अभिलाषा राख्दै फेरि यिनी भगवानका तमाम तमाम वाणीहरूलाई लिएर, पवित्र चरित्रहरूलाई लिएर, आख्यानहरूलाई लिएर ठिक भोलि 9:30 बजे उपस्थित हुनेछु यहाँ।